सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिकामा कार्यरत करार कर्मचारीहरूले तलब नपाएको भन्दै गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। करार कर्मचारीद्वारा गरिएको तालाबन्दीको आज 12 दिन पूरा भएको छ। संघीय मन्त्री परिषदको असोज 5 गतेको निर्णय अनुसार संघीय, प्रदेश तथा स्थानीय तहमा स्वीकृत दरबन्दी बाहेकका अस्थायी र करार कर्मचारीहरू राख्न नपाउने निर्णय गरिएको थियो। लामो समयदेखि पारिश्रमिक नपाएको गुनासो गर्दै कर्मचारीहरूले बाध्य भएर तालाबन्दी गर्नु परेको बताएका छन्। तलब नपाएर हामी एकदमै चिन्तित छौँ, हाम्रो दैनिकी उकास्न निकै कठिनाई भइरहेको उनीहरू बताउँछन्। तालाबन्दीका कारण गाउँपालिकाबाट प्रवाह हुने प्रशासनिक तथा अत्यावश्यक कामहरू प्रभावित भएका छन्। सेवाग्राहीहरू सामान्य कागजात प्रमाणीकरण, सिफारिस, दर्ता, पञ्जीकरण लगायतका कामका लागि समेत अलमलमा परेका छन्। करार कर्मचारीहरूको भनाइमा पटक पटक समस्या समाधानको माग गर्दा पनि सुनवाई नभएपछि आन्दोलनको बाटो रोज्नु परेको हो। उनीहरूले तलब भुक्तानी नभएसम्म तालाबन्दी नखोल्ने अडान लिएका छन्। यस विषयमा प्रतिक्रिया दिँदै गाउँपालिका अध्यक्ष चतुरानन्द ठाकुरले सकेसम्म छिटो समस्या समाधान गरिने बताएका छन्। उनले कर्मचारीहरूको जायज मागप्रति गाउँपालिका गम्भीर रहेको र आवश्यक प्रक्रिया पूरा गरी तलब भुक्तानीको व्यवस्था गरिने जानकारी दिएका छन्।